एक पटकको कुरा हो, एउटा महान राज्यका राजाको देहान्त भयो। उनले आफ्नी रानी र छोरीलाई छोडेर गएका थिए र एउटा सुशील परी पनि थिइन्, जुन राजकुमारीको ज्यादै प्यारी थिइन्। उनले उसको ध्यान राख्नमा रानीलाई सहयोग गर्दथिन्। जब राजकुमारी ठुली भइन्, उनको बिहे एउटा राजकुमारसँग हुने तय गरियो, जो धेरै टाढा बस्दथे। र जब उनको बिहेको दिन नजिक आयो, राजकुमारको देशतर्फ जानको लागि उनी तयार भइन्। उनकी आमाले उनलाई धेरै गहनाहरू दिइन् र बिहेका कपडाहरू पनि।
मेरी प्यारी छोरी, अब यी गहना र शाही खजाना आफूसँगै राख। जाऊ, राजकुमारसँग खुसीसँगै रमाउनु।
र उनले छोरीका लागि एउटा सेविका चुनिन् र राजकुमारीलाई ती सेविका सुम्पिइन् र सँगै यात्रा गर्नका लागि प्रत्येकलाई घोडा पनि दिइन्। राजकुमारीको जुन घोडा थियो त्यो परीले उनलाई उपहार स्वरूप दिएकी थिइन्, जसको नाम थियो फालदा, जो बोल्न पनि सक्दथ्यो।
एकछिन पर्ख, म तिमीलाई केही चिज दिन चाहन्छु।
परीले एउटा कैँची समातिन् र आफ्नो अलिकति कपाल काटिन्।
यसलाई सम्हालेर राख्नु। सायद यसको जादुमय शक्तिको तिमीलाई बाटोमा काम लाग्न सक्छ।
राजकुमारीले आफ्नी आमा र सुशील परीसँग बिदा मागिन् अनि आफ्नी सेविका र फालदा घोडासँगै त्यहाँबाट निस्किन्। धेरै टाढासम्म यात्रा गरेपछि राजकुमारीलाई तिर्खा लाग्यो र उनले आफ्नी सेविकालाई भनिन्,
प्यारी सेविका, जाऊ मेरो लागि थोरै पानी लिएर आऊ।
यदि तपाईँलाई धेरै तिर्खा लागेको छ भने प्यारी राजकुमारी, घोडाबाट झरेर आफै मेहनत गरेर पानी पिउनुहोस्। म कुनै तपाईँको नोकरानी होइन।
राजकुमारी अचम्मित हुँदै घोडाबाट झरिन् र निहुरिएर बगिरहेको नदीका धाराहरूबाट पानी पिइन्। ठिक त्यति नै बेला अचानक जादुमय कपालको गुच्छाले भन्यो, बिचरा राजकुमारी, यदि यिनकी आमाले यो कुरा थाहा पाइन् भने उनको मन दुख्नेछ। तर राजकुमारी दयालु थिइन्। उनले केही भनिनन् र फेरि घोडामा बसिन्। केही टाढा पुगेपछि उनलाई फेरि तिर्खा लाग्यो र जब ऊ बगिरहेको धाराको नजिक आइन् तब उनले आफ्नी सेविकालाई भनिन्।
सेविका, जाऊ मेरो लागि थोरै पानी लिएर आऊ।
मैले भने नि आफै गएर पिउनुहोस् भनेर।
राजकुमारी फेरि घोडाबाट झरिन् र आफै निहुरिएर बगेको धाराहरूबाट पानी पिउन लागिन्। तब कपालको गुच्छाले फेरि भन्यो, यदि तिम्रो आमालाई थाहा भयो भने उनको मन भाँचिनेछ। यी सेविका आज्ञाकारी छैनन्। थोरै ध्यानपूर्वक राजकुमारी, यति धेरै नझुक। ओहो, म नदीमा खस्न सक्छु। कपालको गुचुल्टो उसको गोजीबाट झरेर पानीमा खस्यो र पानीको धारासँगै बग्न थाल्यो। तब सेविकाले भनी,
हा हा हा, अब तिमी कमजोर भइसक्यौ। तिमीसँग न कुनै तागत छ। अब म तिमीलाई हुकुम दिन्छु, तिमीले मेरो आज्ञाको पालना गर्नुपर्छ। आफ्नो सबै पोसाक खोल र मलाई देऊ। अब म नै राजकुमारी हुँ। तिमीले यहाँको बारेमा कसैलाई पनि भन्यौ भने एकदमै नराम्रो हुनेछ।
सेविकाले राजकुमारीको कपडा लगाई र फालदा घोडामा बसी र सक्कली राजकुमारी खराब घोडामा बसिन्। आखिरीमा उनीहरू शाही महलमा पुगे। राजकुमार उनलाई भेट्न आए र सेविकालाई नै राजकुमारी ठानेर उसको स्वागत गरे।
राजमहलमा तिमीलाई स्वागत छ मेरी प्यारी राजकुमारी।
यो कुरा सुन्दाखेरि म असाध्यै खुसी छु।
यो केटी को हो?
यो मेरो सेविका हो, तर मलाई यो राम्री लाग्दैन। सुन्नुहोस् राजकुमार, यसको लागि कुनै काम छ भने बताउनुहोस् न राजकुमार।
त्यसो त यसको लागि कुनै काम छैन, तर हाम्रो यहाँ एउटा सानो केटा छ क्रुदेन, जसले हाँसको स्याहार गर्ने गर्दछ। यसले मद्दत गर्न सक्छ।
ओ हाँ राजकुमार, मेरो एउटा काम गरिदिनुहुन्छ र? जुन घोडाबाट चढेर म आएकी थिएँ, बाटोमा मलाई यसले लोटाइसकेको थियो। यसलाई कुनै पनि हालतमा मार्नु छ।
वास्तवमा सेविकालाई थाहा थियो कि घोडा फाल्दा बोल्न सक्छ भनेर र उसले सक्कली राजकुमारीसँग नराम्रो व्यवहार गरेकी भनेर उसले बताउन सक्थ्यो। त्यसकारण उसले वफादार फालदालाई मार्नका लागि भनी। सक्कली राजकुमारलाई जब यो कुरा थाहा भयो ऊ धेरै रोई, तर त्यो मान्छेलाई फाल्दाको टाउको सहरकै ठूलो प्रवेशद्वारमा झुन्ड्याउनको लागि भनी, ताकि उसले हरेक दिन बिहान बेलुकी आउँदा जाँदा आफ्नो प्यारो फालदालाई देख्न सकोस्।
जस्तो इच्छा तिम्रो छोरी।
र उसले फालदाको टाउकोलाई त्यो प्रवेशद्वारमा काँटी ठोकेर झुन्ड्याइदियो। अर्को दिन बिहान ऊ कुड्केनसँगै जाँदै थिए।
उसले दुखी हुँदै भने,
फाल्दा, फाल्दा, मेरो प्यारो फाल्दा, यो के भयो तिमीलाई?
प्यारी प्यारी, तिमी यहाँ छौ राजकुमारी? होइन होइन, यदि यो थाहा भयो भने आमालाई, उहाँलाई कति दुःख होला। उनीहरू दुवैजना सहर बाहिर हाँसहरूलाई घुमाउन गए र जब तिनीहरू फर्केर घाँसको मैदानमा आए तब उनी एउटा छेउमा बसिन् र आफ्नो लहलहाउँदो कपाल खोलिदिइन्, जुन चन्द्रमा जस्तै चम्किला थिए। जब कुड्केनले उसलाई सूर्यको प्रकाशमा चम्किरहेको देख्यो तब ऊ दौडिँदै उसको केही कपाल उखेल्न चाह्यो, तर उनी रुन थाली।
हावाको बेग आइज र कुडेनको टोपी उडाएर लिएर जा। हावाको बेग आइज र उसको टोपीको पछाडि पछाडि दौडा, पहाडहरूमा, वाडीहरूमा, चट्टानहरूमा, र त्यति बेलासम्म फर्केर नआओस् जति बेलासम्म मैले आफ्नो कपाललाई सम्हालेर भ्याउँदिनँ।
र यति नै बेला तुफान आयो। तुफान यति तीव्र गतिमा आयो कि उसले कुड्केनको टोपी उडाएर लग्यो, त्यो पनि पहाडमा, र बाध्य भएर कुड्केनलाई टोपीको पछाडि दौडिनु पर्यो। जब ऊ फर्केर आएको थियो त्यति बेलासम्म राजकुमारीले आफ्नो कपाल सम्हालेर ठिक पारिसकेकी थिइन्। कुड्केनलाई धेरै नै रिस उठिरहेको थियो। उसले पटक्कै कुराकानी गरेन। हाँसहरूको हेरविचार गर्दा गर्दै रात परिसकेको थियो अनि उनीहरू दुवैजना घरतर्फ फर्किन लागे। यो सिलसिला 2 दिनसम्म यसरी नै चलिरहेको थियो। फेरि एक दिन साँझ कुड्केन राजासँग गुनासो लिएर गयो।
हाँसहरूको ध्यान राख्नको लागि अब मलाई यो अजीब प्रकारकी केटीको मद्दतको जरुरी छैन। यसको कुनै ढङ्ग नै छैन। दिनभरि यसले मलाई रिस मात्र उठाउँछ। म योदेखि दिगदार भइसकेँ।
कुड्केन, मलाई थाहा छ कि तिम्रो यो कुरा अधुरो छ, त्यसकारण मलाई पुरै कहानी बताऊ। राजाको हुकुमलाई कुड्केनले कसरी टार्न सक्थ्यो? त्यसकारण उसले राजालाई जे भएको थियो ती सबै कुराहरू बताइदियो। ठिकै छ, तिमी आफ्नो काममा जाऊ, के गर्नुपर्छ म हेरौँला। जब बिहान भयो तब राजा बन्द भएको प्रवेशद्वारको पछाडि लुकेर बसे र राजकुमारी फालादासँग के कुरा सोध्छिन् र फालादाले उसको कसरी जवाब दिन्छ यो सुन्न थाले। फेरि राजा खेत नजिकैको मैदानमा पनि गए र झाडीहरूको पछाडि लुकेर बसे र उनले आफ्नै आँखाले देखे कि राजकुमारीले आफ्ना सुनौला कपालहरूलाई खोलेको, जो सूर्यको किरणमा चम्किरहेको थियो। फेरि उनले उनको आवाज पनि सुने।
हावाको बेग आइज र कुडेनको टोपी उडाएर लिएर जा। हावाको बेग आइज र उसको टोपीको पछाडि पछाडि दौडा, पहाडहरूमा, वाडीहरूमा, चट्टानहरूमा, र त्यति बेलासम्म फर्केर नआओस् जति बेलासम्म मैले आफ्नो कपाललाई सम्हालेर भ्याउँदिनँ।
र तुफानको हावाको बेग आयो र कुड्केनको टोपीलाई उडाएर लग्यो र कुड्केन टोपीको पछाडि दौडियो। त्यति बेलासम्म राजकुमारीले आफ्नो कपाल सम्हालेर भ्याइन् र पोको पनि पारिन्। राजाले यो सबै चर्तीकला देखिरहेका थिए। उनी लुकेरै आफ्नो महलतर्फ लागे। जब राजकुमारी साँझ फर्केर आइन् तब उनले आफ्नो नजिक बोलाएर सोधे कि उसले यस्तो किन गरी। तब उनका आँखाहरूबाट आँसुहरू बर्सिन लागे।
यदि मैले यो कुरा कसैलाई पनि भने भने मैले आफ्नो ज्यान गुमाउनु पर्नेछ।
तर राजाले उनीसँग यति धेरै पुकार गरे कि उनले आफूलाई रोक्न सकिनन् र उनलाई सुरुवातदेखि अन्तसम्म आफ्ना सारा कहानीहरू बताइन्। र उनको लागि त यो राम्रो पनि थियो, किनकि यसबाट उनलाई वास्तवमै शान्ति पनि मिल्यो। अब तिमीलाई कुनै आँच आउने छैन प्यारी राजकुमारी, मैले तिमीलाई न्याय दिलाउने छु। अब तिमी जाऊ र एउटा राजकुमारीले जस्तै सिँगार पटार गरेर आऊ। जब उनी तयार भइन्, राजा उनलाई देखेर दङ्ग परे। उनी वास्तवमै सुन्दरी थिइन्। फेरि उनले आफ्नो छोरालाई बोलाए र भने कि जो ऊसँगै छन् नक्कली राजकुमारी हो र ऊ मात्र सेविका हो, अनि असली राजकुमारी यी हुन् जो उसको अगाडि छन्। यिनै तिम्रो सक्कली राजकुमारी हुन् छोरा।
यो त मेरो लागि सौभाग्यको कुरा हो पिताजी।
जवान राजकुमारले जब उनलाई देखे, उनको सुन्दरता हेरेर प्रसन्न भए र उनले नबोलेरै कति धेरै सहेर बसेकी थिइन्। र नक्कली राजकुमारीलाई सुईको नदी राजाले आफ्नो दरबारमा एउटा भोजको आयोजना गर्ने हुकुम दिए। आज हामी सत्यको लागि हर्षोल्लास मनाउनेछौँ र झुटोको लागि सजाय दिनेछौँ। दुलहा राजकुमार एकातिर नक्कली राजकुमारी र अर्कोतिर सक्कली राजकुमारीसँग बसिरहेका थिए र कसैले पनि उनलाई चिन्न सकिरहेका थिएनन्, किनकि उनको सौन्दर्यताले सबैलाई तीन छक पारेको थियो।
र अहिले उनी गरिब केटी देखिएकी थिएनन्, किनकि उनले शाही कपडा पहिरेकी थिइन्।
यसको यत्रो हिम्मत कसरी भयो?
जब उत्सवको माहौल सकियो र सबै खुसी थिए, तब राजाले उनको कुरा ध्यानपूर्वक सुन्न भने। आज मैले तपाईहरू सबैलाई एउटा कहानी सुनाउँछु, सबैले ध्यानपूर्वक सुन्नुहोला। राजाले राजकुमारीका सबै कथाहरू राजदरबारमा सुनाए, जस्तो कि उनले कसैबाट सुनेका थिए। र फेरि राजाले नक्कली राजकुमारीसँग सोधे कि यदि कसैले यस्तो व्यवहार गर्दछ भने उसलाई के गर्नु पर्दछ? तिमीले यस्तो झुटीलाई के सजाय दिन चाहन्छौ?
उसलाई कडा सजाय दिन्थे, हमेसाको लागि कैद खानामा बन्द गरिदिन्थे।
लौ, फैसला भयो। अब तिमी सजाय भोग्नका लागि तयार भौ। यसैलाई भन्छन् जस्तालाई तस्तै। सेविकालाई उसले गरेको कर्मको सजाय मिल्यो र फेरि राजकुमारले असली राजकुमारीसँग बिहे पनि गरे। दुवैजना राजा रानी बने र शान्ति र खुसी साथ राज्यमा रहन थाले। फेरि परी पनि त्यहाँ आइन् र ती दुवैलाई आशीर्वाद दिइन् र वफादार फालदालाई फेरि जिउँदो बनाइन्।